अब हामीहरू अब यस्तो सोझा साझा जनताहरू परेका छन्, अब उनीहरूलाई वास्तै छैन केही चिजको। अब त्यहाँ गएर चेक गर्छन्, त्यहाँ एकै ठाउँ मात्रै चेक गरिरहेछन्, त्यो बस त्यो एक ठाउँमा बसेको छैन। हेर्नुहोस्, त्यो बगाएर कहाँ पुऱ्यायो होलान्।
यहाँ नमिलेपछि यहाँ गाडी खोज्नु पर्दैन त लास। गाडी पनि मिलेन।
बिहान न्युज हेर्दाखेरि त तपाईँको यस्तो यस्तो गणपति यस्तो यस्तो भयो, यसरी पहिरोले पुर्यो, यसो पहिरो लग्यो भन्ने सुनियो खबर। अनि त्यसपछि अब गाउँघरमा हल्ला भयो होइन, दाजुभाइ के अरे दाईहरू अरू अरू दाईहरूले पनि भन्नुभयो कि ल गणपतिमा दाई आउनु भएको छ, यस्तो यस्तो भएको छ, गणपति एकचोटि बुझाउन त भनेर हामी सबैजना आयौँ। आउँदाखेरि त हो रहेछ गणपति डुबेछ, दाई पनि त्यसैमा छ, टिकटमा नाम लिस्ट सबै छ, सबै आएको छ। अब अहिलेसम्म पत्ता लाग्यो छ, लिस्टमा नाम छ।
भनेपछि त्यो लिस्टमा पनि तपाईँको दाइको नाम भेट्यो। कतिजना हुनुहुँदो रहेछ उहाँको साथीहरू?
सलानीमा कतिजनाको नाम ल्याएको एक्ज्याक्टली थाहा
त्यस्तो खासै टोटल एक्ज्याक्ट थाहा भएन।
नै चलाइनी तपाईँको
भएन,
मैले
दाइहरूसँग सँगै साथीभाइ कोही हुनुहुन्थ्यो
साथी कोही छैन, दाईमा सिङ्गल सिङ्गल हजुर, जहाँ आउने जाने त्यो आउने जाने गर्छ नि, त्यो गाडी एक्लै जान्छन् एक्लै आउँछन्, त्यो गाडीमा, त्यही गाडीमा हुनुहुन्छ सधैँ।
सिङ्गल हुनुहुन्छ? सधैँ त्यही गाडीमै हुनुहुन्थ्यो। अनि के अरे घर कहाँ हुनु अरे तपाईँको?
घर जितपुर सिमारा उपमहानगरपालिका टाङ्गिया बस्ती भन्छ, वार्ड नम्बर 16 हो।
वार्ड नम्बर 16 हो।
तपाईँ चाहिँ उहाँको साथी भाइ?
साक्य म कान्छो भाइ, हजुर, म माइलो दाई, हामी 5 दाजुभाइ हजुर।
कान्छो भाइ। कति भाइ हुनुहुन्थ्यो? 5 भाइ हुनुहुन्थ्यो। उहाँ चाहिँ कुन चाहिँ दाइ?
म माइलो दाई हजुर।
माइलो दाइ।
वीरगन्जबाट काठमाडौँ जाँदा हुनुहुन्थ्यो।
होइन, काठमाडौँबाट उता घर जाने क्रममा
घर जाँदै
पेसाले के भन्नुभएको दाइ?
पेसाले गलैँचा तपाईँको ठेकदारी हजुर।
ठेकदारी गर्नु। कति भएको थियो त्यो गर्नु?
त्यो गरेर झन्डै झन्डै 8-9 महिना यस्तै भएको छ हजुर, भर्खरै।
भर्खरै रहेछ। त्योभन्दा पहिला के गर्नुहुन्थ्यो?
त्योभन्दा पहिला किसानी, अब तपाईँ त्यही सम्बन्धी काम गर्थ्यो, तर किसानी घरायसी कामहरू तपाईँको अब खेतीपाती गर्थे।
त्यही सम्बन्धी काम गर्थ्यो, तर काठमाडौँमै काम गर्थ्यो।
अनि तपाईँहरू उही निजगढबाट आउनुभएको अस्ति?
हजुर, निजबाट आइपुग्यो
अनि अहिले 5जनाको सब भेटेको छ अहिलेसम्म होइन?
हजुर
तपाईँहरूको पनि केही न केही भेटेला।
हजुर हजुर। त्यही आशा छ, त्यही आशाले चाहिँ हामी बसिरहेछौँ। आज 3 दिन भयो हामी यहाँ बसेको।
उहाँको परिवारमा चाहिँ को को हुनुहुन्छ?
उहाँको परिवारमा एउटा छोरी छन्, दुईवटा छोरो छन्। दुईजनाले बिहे गरेर गइसके, एउटा छोरोले बिहे गरे, छोरी बिहे गरेर गइसके। छोरो एउटा छ बाहिर छ, साउदी।
ए, कति वर्षको हुनुहुन्थ्यो भाइ?
कान्छो छोरो दुबईमा
दाइ 47 वर्ष
47 वर्ष हो।
47 वर्ष।
हजुर।
अब यो छोरी विदेश पनि पठाइसक्नु
छोरी छैन पठाएको, छोरो चाहिँ छोरो विदेश पठाएको।
छोरालाई चाहिँ छोरोले विदेश पठाइसक्नु
अब हामीहरू अब यस्तो सोझा साझा जनताहरू परेका छन्, अब उनीहरूलाई वास्तै छैन केही चिजको। अब त्यहाँ गएर चेक गर्छन्, त्यहाँ एकै ठाउँ मात्रै चेक गरिरहेछन्, त्यो बस त्यो एक ठाउँमा बसेको छैन। हेर्नुहोस्, त्यो बगाएर कहाँ पुऱ्यायो होलान्। हेर्दै हेर्दै जाने, कुनै प्रविधि कुनै आफ्नो देशमा नभएपछि अरू देशबाट पनि ल्याएर चेक गर्न सकिन्छ। हेर्नुहोस्, हाम्रो भनाइ चाहिँ सकेसम्म चाँडोभन्दा चाँडो हाम्रो अब मान्छेलाई चाहिँ अब उद्धार गरेदेखि होइन, मतलब अब भेटिएदेखि, अब मेरो मात्रै नरहोस् सबै मान्छेहरू भेटिएदेखि राम्रो हुन्थ्यो, आफ्नो अब पहिचान हुन्थ्यो होइन, लिएर गइन्थ्यो घरतिर, अब दाह संस्कार यताउति काम हुन्थ्यो। अब सरकारले अब के अब जनतालाई अब मतलब यो सङ्घले अब सरकारले के दिने हुन्, अब यसको घटनाबारे अब क्षतिपूर्तिको पैसा दिने हुन् कि अब केही दिन्छन् कि भन्ने आशा चाहिँ छ एउटा।
अब त के 3 दिन भइसक्यो, अब कसैको शरीर भेटे पनि अब चिन्न नसकिने अवस्था हुनसक्छ। तपाईँको दाइको चाहिँ चिन्हनको लागि शरीरमा केही चिन्हहरू केही छ?
चिन्नको लागि शरीरमा छ दाईको, दाई अब त्यस्तो खासै भिन्दै पारेको छ दाई, अलिक डल्ले डल्ले टाइपको हुनुहुन्छ है, चिनिन्छ, शरीरमा त्यस्तो चोटहरू केही छैन।
शरीरमा चोटहरू
अब दाईलाई देख्यो भने चिनिन्छ,
त्यो अब कसैले कतै लास भेटिहाल्यो भने चिन्न गाह्रो भयो भने
चिन्नको लागि उनीहरूलाई
अरूले चिन्न गाह्रो भयो भने हामीले चिन्न सकिन्छौँ नि त। अब मेरो दाई हो, अब एउटै कोखबाट जन्मेको दाई हो, म त चिन्छु नि मेरो दाई कस्तो छ भन्ने कुरो।
त्यसको शरीरमा त्यस्तो अरू केही छैन?
त्यस्तो दाग साग केही छैन,
तपाईँ चाहिँ चिन्नुहुन्छ, प्रश्न चिन्नुहुन्छ?
म एकदमै प्रष्ट स्पष्ट चिन्छु। केही गरेर मेरो दाई भेटिएछ भने म चिन्छु।
हस्, हुन्छ।
तपाईँको नाम भनिदिनु न।
मेरो तारा विश्वकर्मा,
ए, तपाईँको दाइ चाहिँ कहाँदेखि कहाँ जाँदै हुनुहुन्थ्यो अरे?
मेरो दाई काठमाडौँबाट निजगढ जाँदै हुनुहुन्थ्यो।
कसरी थाहा पाउनु भएको छ यहाँ एक्सिडेन्ट भयो भने?
अब दाई उता गाडी चढ्नुभन्दा अगाडि दाईले फोन गर्नुभएको थियो, अब 6 बजीतिर, अब 7:30 बजीतिर भाउजूलाई फोन गर्नुभएछ होइन, ल म गाडी चढ्न लागेँ, अब म घर आउन लागेँ भनेर फोन गर्नुभएछ। अनि फोन गरे पश्चात ल भइहाल्छ नि, आउँदै गर्नु आउनु नि त भनेर भाउजूले भन्नुभएछ। अनि त्यस पछाडि अनि त्यहाँबाट सुतेँ, अब त्यही त हो नि, सुतेँ। अब बिहान उठेर अब मोबाइल यसो, अब अहिलेको समय त अब तपाईँको वाइफाईको धेरै उ छ, अब फोन यसो हेर्दाखेरि त अब यस्तो यस्तो घटना घट्यो यस्तो ठाउँमा भनेर भन्यो। अब यो हजुर, अनि फोन गर्दाखेरि मोबाइल स्विच अफ हेर्नुहोस्, ल भएन भने गाउँको अब दाजुभाइहरूलाई भनेर अनि त्यहाँबाट सबैजना अब काका बसेका छन्, सबैलाई खबर दिएर अब दाइले के अरे भाउजूले पठायो। अब हामी पनि अब गाउँतिर यसो अब बुझ्यौँ होइन, बुझेर अब त्यहाँ प्रशासनमा गएर बुझ्यौँ, हो यस्तो घटना भएको हो भनेर भन्नुभयो। अनि त्यसपछि आयो, हामी सरासरी आयौँ। अब गाडी झराएर छ, अब गाडी झराएर छ, गाडी फेरि दुइटै झराएर छ गाडी है। अब अहिलेसम्म अब खोजिनिदो भइरहेछ, लास पत्ता लागेको छैन।
सिकन्दर दास थियो।
सिकन्दर दास घर जाँदै थियो, काठमाडौँमा के गर्नुहुन्थ्यो?
हो हो, घर जाँदै थियो। ऊ राजमिस्त्रीको काम गर्दै थियो।
तपाईँ बल्ल आज आउनुभएको?
हो, म भर्खर आइरहेको छु अहिले।
कसरी थाहा पाउनुभयो यहाँ बे*पत्ता भएको भन्ने कुरा?
होइन, त्यो गाडी भसेको थियो न त, त्यही गाडीमा बैठाएको थियो त मलेसियादेखि कल आएको थियो कि त्यो गाडीमा बैठाएर गाडी कहाँ छ पत्ता गर, घर गएको छैन। त्यही थाहा भयो कि गाडी भसिसकेको छ।
कहिले थाहा पाउनुभयो तपाईँले?
म शनिबारदेखि।
हिजो?
हो, हिजो 12-1 बजीसम्म हाम्रो अङ्कलले भनेको क्या मलेसियादेखि।
कसले फोन गरेर भन्यो? कसले फोन गरेर भन्यो गाडी खस्यो भनेर?
हो, त्यही हामीहरू भएको
अनि तपाईँले सिधै आउनुभयो यहाँ कि कसैलाई फोन गर्नुभयो?
होइन, सिधै आउनुभयो यहाँ हेर्नुको लागि, सिधै आउनुभयो।
घरमा।
लास मिलेको छ कि मिलेको छैन र यहाँ नमिलेपछि यहाँ गाडी खोज्नु पर्दैन त, लास गाडी पनि मिलेन।
अब के गर्ने?
अब के गर्ने दिमाग काम गरेर छैन।
सास नभेटिने लास त भेटिन्छ कि भनेर आउनुभयो तपाईँहरू चाहिँ?
हो हो,
बिहा भएको थियो कि थिएन छोरा भाइको?
होइन, बिहे भएको छैन, त्यसको बिहे भएको छैन।
वीरगन्जबाट काठमाडौँ जाने क्रममा चाहिँ त्यस्तै 11:30 बजीतिर चढेको गाडी विशाल चोकबाट। अब हुँदा हुँदा अब जाम परेर सायद समथिङ त्यही 2:15तिर चाहिँ एक्सिडेन्ट भनौँ न।
घर कहाँ भन्नुभयो अरे?
घर चाहिँ भरतपुर 22 पटिहानी जगतपुर साइडतिर।
कहाँबाट चढ्नुभएको हो गाडी चाहिँ उहाँले?
गाडी चाहिँ चढ्नुभएको चाहिँ विशाल चोकबाट।
ए, कसरी थाहा पाउनुभयो यहाँ खसेको हुनुहुन्छ भनेर उहाँले?
अब विशाल चोकनिर सिसी क्यामेरा हेर्दाखेरि ठ्याक्कै त्यही अब नम्बर प्लेट त थाहा भएको थिएन।
अँ
अनि प्लस यहाँबाट जाने चाहिँ चारवटा गाडी जति थियो, चारवटा गाडीमा तिनवटा गाडी चाहिँ काठमाडौँ सफल भयो। त्यहाँनिर चाहिँ हाम्रो मान्छे थियो बस पार्कमा, काठमाडौँको बस पार्कमा छानबिन गर्दाखेरि पाएन।
अँ
प्लस अनि फोन हेर्दाखेरि 11 बजीबाट फोन लाग्दा पनि भएन। त्यस्तै अब पछि लाइभ लोकेसन सेयर गर्दाखेरि स्पोट घटना स्पोट भन्दा नि 600 मिटर अगाडि चाहिँ देखाइरहेको थियो दाइको लोकेसन चाहिँ, फेलै पारेन। अब बडीहरू पनि फेला पारे होइन।
अँ
अनि दाइसँग आउने एउटा भाइको चाहिँ बडी फेला पार्यो। त्यो चाहिँ उता थुम्सी गैँडाकोट 7 नम्बर वडा नम्बर 7 थुम्सीमा चाहिँ भेट भयो।
अँ अँ
अब कस्तो तरिकाले भेट भयो भन्दाखेरि आधीको चाहिँ हात चाहिँ कुरेको, तर बाल्यो सबै कुरेर हात मात्रै बाँकी भएको, उसलाई चाहिँ अब बेल्चाहरूले खनेर निकालेको।
अँ अँ
अनि पछि चाहिँ स्योर भयो कि ल यही गाडीमा रहेछ भनेर चाहिँ बल्ल स्योर भयो। अब दाइ अब टेक्नोलोजीको कुरा फरवर्ड थियो, हरेक सानो सानो कुरा इमर्जेन्सी कुराहरूमा पनि अब घर फ्यामिलीलाई थाहा दिन्थ्यो।
ए
अनि अचानक अब यत्रो 24 घन्टा 36 घन्टा भइसक्यो, मोबाइल स्विच अफ छ।
अँ
अब जस्तो इमर्जेन्सी बेला तिमीले फोन किन गरेन भन्दा परिवार आत्तिने भयो।
अँ
त्यस्तो मान्छे थियो। अब एउटा मान्छे बाँची भए पनि होइन, टेक्नोलोजी कसैको मोबाइलबाट हेरेर पनि फोन सोन यताउति हुन्थ्यो नि त।
अँ
त्यो भएन भनेपछि त्यस कारणले गर्दाखेरि मन धेरै आत्तियो। त्यही इमर्जेन्सी बेला चाहिँ फोन उसले जहिले पनि फोन गर्थ्यो, तर यो बेला चाहिँ फोन गरेन भनेपछि अब सबै कुरा आत्तियो। अनि हामी अब त्यही 15-20वटा बाइकमा कहिले गोलाघाट, कहिले देवघाट, कहिले यहाँनिर आउने जाने हुन्छ देवघाट।
अँ
खानासाना अब त्यो साइडको खानासाना पनि नरुचिने, टेन्सनले धेरै नरुचिने, त्यस्तै भइरहेछ।
तपाईँ कहाँ को को आउनुभयो यहाँ चाहिँ?
अब यहाँनिर आएको हाम्रो सबै फ्यामिली अहिले चाहिँ हामी चाहिँ यहाँनिर चाहिँ अब आफ्नै दाजुभाइहरू अब बुढापाकाहरू कस्तो हामी चाहिँ फिजारेको छौँ कि एउटै ठाउँमा चाहिँ हामी बसेको छैनौँ।
ए
एउटा गोलाघाटमा छ फेरि एउटा, अनि यता यो के भन्छ च्यानगढीनिर छ एउटा, फेरि अब भरतपुरनिर छ नारायणतिर, अनि एउटा फेरि यता यो दासढुङ्गातिर छ एकजना फेरि। अनि अहिले चाहिँ यहाँनिर त्यहाँ चाहिँ फिजारेको छ। अब कोही कोही गैँडाकोटमा पनि छ।
ए किन जाँदै हुनुहुन्थ्यो अरे काठमाडौँ?
काठमाडौँ अब त्यही कामको सिलसिलामा भर्खर ब्याचलर सकेर बस्नुभएको थियो, रिजल्टको वेटिङमा बस्नुभएको थियो।
अँ
अनि प्लस दाइ चाहिँ फोटोग्राफी थियो कि, फोटोग्राफी थियो।
ए
अनि दाइसँग 220 बाइक भएर पनि बेचेर फेरि हजुर 220 बाइक थियो, बाइक बेचेर चाहिँ फोटो खिच्न पऱ्यो भनेर चाहिँ कामको सिलसिलामा बुझ्न गएको थियो।
विकास परिवारसँगै हो? अँ
त्यही बेलामा अब एकजना भाग्य अब बलियो नभएपछि त्यही अब कुन बेला आएर कुन बेला ठोक्छ, कुन बेला आएर लास्ट हुन्छ, त्यो केही कुरा थाहा हुँदैन। भन्ने गर्छु नि त्यही नै। अब काल आउनु लाग्यो भने बाजा बजाएर आउनु भन्छ नि, त्यस्तै हो। त्यो बेला त्यो दाइको नाम चाहिँ सुदीप विक।
के नाम भन्नुभयो अरे नाम चाहिँ दाइको?
के अरे गणपतिको ड्राइभर
गणपतिको ड्राइभर।
किशोर चौधरी
ए तपाईँ को पर्नुहुन्छ?
हाम्रो छोरा हो, हाम्रो छोरा।
ए तपाईँको छोरा हो?
कुन छोरा हो तपाईँ?
हजुर,
कुन छोरा?
कुन छोरा अरे कुन चाहिँ?
माइलो।
ए ड्राइभिङ गरेको कति वर्ष भयो?
कति भयो?
ड्राइभर त गरेको तपाईँको कम्तीमा 20 वर्षसम्म भएको छ, 15-16 वर्ष।
अन्तिमपल्ट कहिले फोन भएको थियो? फोनमा कुराकानी भएको थियो भएको थिएन? कहिले भएको थियो?
एक दिन अगाडि कुरा भएको थियो, 26 गतेको दिन कुरा भएको थियो, 27 गते दुर्घटना भयो।
अनि तपाईँ चाहिँ कहिले आउनुभयो यहाँ?
आज आयो, हिजो पनि आएको थियो।
हजुर, सुन्दा बित्तिकै यहाँ आउनुभयो?
हो, केही चहल पहल हेरेको छैन। खोइ खोजेको मान्छेहरू भाग्नु पऱ्यो, ध्यान दिँदैन।
सरकारी मान्छेहरू आउनुभयो नि, के भन्नुभयो?
हो, खोजी जारी राखेको छ, अहिलेसम्म सक्छ भेटाएको छैन। आज कति दिनसम्म भइगयो, फेला परेको छैन, पत्तो छैन।
किन रहेछ फेला नपरेको अहिलेसम्म चाहिँ?
त्यति पहल गरेको छैन जस्तो लाग्छ, खोज्न पहल गरेको छैन, राम्ररी पहल गरेको छैन प्रशासनहरूले। अब छेउछेउमा यताको नजिकै छेउमा खोज्छ, अरूसँग जाउँदैन। हेर्नु पऱ्यो नि त, चारतिर घुमेर
तपाईँले के भन्नुभयो त?
खोज होस्, उसलाई पत्ता लगाओस्। घरमा के सबै रुन थालेको छ, सबै आइमाई सबै बेचैन भएको छ।